आन्तरिक संवाद तपाईँको आत्मसम्मान र कार्यकुशलताका लागि अत्यन्त हानिकारक हुन सक्छ। यसलाई सामना गर्न आफैप्रति आत्मदया राख्नुहोस्। आफूलाई तपाईँले साथीलाई गर्ने जस्तै दया र समझका साथ व्यवहार गर्नुहोस्। आफ्नो प्रयास र उपलब्धिहरूलाई जतिसुकै साना भए पनि स्वीकार गर्नुहोस्। नकारात्मक विचारहरूलाई पुनर्संरचना गर्नुहोस्। नकारात्मक विचारहरूलाई चुनौती दिनुहोस् र थप सकारात्मक वा तटस्थ विचारहरूमा रूपान्तर गर्नुहोस्। उदाहरणका लागि, म यो गर्न सक्दिनँ भन्ने सोचको सट्टा यो चुनौतीपूर्ण छ, तर म यसलाई पार गर्ने उपाय खोज्न सक्छु भनेर सोच्ने प्रयास गर्नुहोस्। सचेतना र ध्यान। यी अभ्यासहरूले तपाईँलाई आफ्ना विचारहरूप्रति थप सचेत हुन र नकारात्मक आत्मकुराकानीको प्रभाव कम गर्न मद्दत गर्न सक्छन्। प्रत्येक दिन केही मिनट ध्यान वा सचेतना अभ्यासहरू गर्नुहोस्। आफ्नो आन्तरिक संवाद परिवर्तन गरेर तपाईँ आफ्नो आत्मविश्वास बढाउन सक्नुहुन्छ र जीवनप्रति अधिक।